2 महिनादेखि मैले केही लेख्न सकेकी छैन। डायरीका यी रित्ता पानाहरू जति पल्टाउँछु उति मनभित्रको खाली झन्झन बढ्दै गए जस्तो लाग्छ। कस्तो खाली हो म आफै पनि जान्दिनँ। म दुब्लाइसकेँ। थुकसित कहिलेकाहीँ रगत मिसिएर आउँछ, रातो आँखै तिर्मिराउने कालो रगत। मलाई टिबी भएको रहेछ। हुन त कहिलेदेखि भएको हो, तर थाहा भएको भने 8 महिना भइसक्यो। तबदेखि यही सेनेटोरियममा छु। धेरै भइसक्यो मेरो छातीको एक्सरे गरेको। डाक्टरले भन्थ्यो मेरो दायाँ फोक्सो ज्यादै खराब भइसकेको छ रे। साँच्चै मलाई पनि यस्तै लाग्छ। मेरो फोक्सो अब कुहिएर फतफती झर्न मात्र बाँकी छ। मैले उहाँसित मेरो एक्सरे फोटो हेर्न मागेकी थिएँ, तर उहाँले हुन्छ हुन्छ भन्दै अझैसम्म मलाई त्यो देखाउनु भएको छैन। उहाँ भन्नुहुन्छ मलाई केही भएको छैन, चाँडै निको हुन्छ रे। ओहो, मलाई आश्चर्य लाग्छ, किन उहाँ मलाई यसरी छक्क्याउन खोज्नुहुन्छ? अब के बाँकी छ र? छक्किने जति म पहिले नै छक्किसकेकी छु। यो थुकसित लतपतिएको रगत, यो कुहिएको फोक्सो, सबै मेरा आफ्नै कमजोरीका उपलब्धि त हुन्। अझ कति म छक्क्यौँ, कति घाटा परौँ। उहाँले मलाई कति माया देखाउनुहुन्छ, कति स्याहार गर्नुहुन्छ। सधैँ मेरा अगाडि आएर घन्टौँ घन्टा बसिरहनुहुन्छ। मलाई कत्रो भयङ्कर सरुवा रोगले च्यापेको छ यो उहाँलाई थाहा छैन। तैपनि उहाँ डराउनुहुन्न, खिनाउनुहुन्न। झन् एकै पलङमा मसित च्यापिएर बस्नुहुन्छ। मलाई उहाँको ज्यादै पिर लाग्छ। कतिचोटि उहाँलाई मैले आफ्नो नजिकबाट हटाइसकेँ, उहाँ मान्नुहुन्न। म के गरौँ? हिजै पनि उहाँले कस्तो काम गर्नुभयो, सम्झँदैमा मेरो मुटु अझै थरथर काम्छ। उहाँ मेरो अगाडि हुनुहुन्थ्यो। बस्दा बस्दै मलाई एक तमासको खोकीले च्याप्यो। मुटु थर्केर बाहिर निस्किएला जस्तो भएको थियो। उहाँ कति डराउनु भएको थियो त्यसबेला। खोक्दा खोक्दै रगतको सानो ढिक्का थुक र र्यालसँग लटपटिएर मेरो चिउँडोभरि पोतियो। मलाई आफ्नै सुर थिएन। पछि पो थाहा पाएँ उहाँले आफ्नै रेशमी रुमालले त्यो थुक र र्याल थाप्नु भएछ। म छक्क पर्छु उहाँको लापरवाही देखेर। कस्तो केटाकेटी जस्तो मान्छे। अघि दिउँसो उहाँको कोटको खल्तीमा हात पर्दा त्यही रुमाल निस्कियो, फोहोरले कटकटिएको। त्यही रुमाल किन चलाउनु पर्थ्यो? मेरै मुख पुछ्ने बुवादारी रुमाल पलङनिरै स्ट्यान्डमा झुन्डिएकै थियो नि। कति राम्रो थियो त्यो रुमाल, प्याजी रङको, प्योर सिल्कको। मैले नै एकचोटि उहाँलाई किनेर दिएको। कति खुसी हुनुभएको थियो त्यो रुमाल पाएर। मलाई प्याजी रङ चौपट्टै मनपर्छ। मेरो बाकस र दराजभित्रका सबै लुगा धेरैजसो प्याजी रङकै छन्। प्याजी रङ देख्यो कि मलाई असाध्यै प्रसन्नता लाग्छ। त्यसै उहाँ जिस्काउनुहुन्थ्यो, तिमीलाई त प्याजी रङको टबभित्रै पो सधैँ डुबाइराखौँ कि। त्यति मात्र होइन, उहाँ मेरो प्रसन्नता र रुचिको ज्यादै कदर गर्नुहुन्छ। मेरो ड्रइङ रुम अगाडि दुबोको चौरभरि उहाँले प्याजी रङका जरबेराहरू लगाइदिनु भएको छ। म घन्टौँ ती प्याजी फुलहरूको बीचमा बसेर साँझका रमाइला बादललाई हेरिरहन्थेँ। कति आनन्द लाग्थ्यो त्यो गर्न मलाई। अहिले 8 महिना भइसकेको छ, म यहाँ छु। ती फुलहरूको स्याहार कसले गरिदिँदो हो? ती प्याजी जरमेरा, प्याजी रुमाल, ओहो कसरी फोहोरमा कक्रिएका। मेरो फोक्सोका किराहरू सबै उहाँको कोटभरि सलबलाइरहेका होलान्। छी, धोएर पनि के गर्नु त्यो रोगी रुमाल? त्यसैले मैले फोहोर मिल्काउने भाँडोमा हालिदिएँ। उहाँ मलाई कति माया गर्नुहुन्छ, म परी लगाउन सक्दिनँ। मलाई थाहा छ त्यो माया म भित्र व्याप्त छ। मेरो एक एक नशामा त्यसले जडा गाडिसकेको छ। त्यसबाट मुक्त हुन म कहिले सकौँला? म खुसी छैन अझै पनि। यो कस्तो माया हो जसमा सन्तोषको सानो लेस पनि म भेट्न सकिनँ? यत्तिको माया पाएर पनि म खाली खाली छु। यो खाली सायद कहिल्यै भरिँदैन। 2 महिनासम्म म ज्यादै थलिएँ। अहिले अलि सन्चो छ, तर के टिबीका किराले खानुसम्म मेरो फोक्सोलाई खाइसकेका छन्। त्यहाँ त खालि वाङ्ग प्वाल मात्रै होलान्।
कहिलेकाहीँ मलाई छातीभरि मुटुभरि बतास छिरे जस्तो लाग्छ। त्यसैले म भित्र हावै हावा मात्र छ, हावा भरिएको बेलुन। मेरो फोक्सोको ज्वाङ प्वाल च्यातिएर ठूलो प्वाल भइसक्यो। सिँगै आकाश अटाउन सक्छ यहाँ, एउटा रित्तो आकाश। के गर्नु, रित्तिनु मात्र त रहेछ नि। जति भर्यो उति रित्तियो। 9 असार। उहाँ आउनुभयो। सधैँको जस्तो आज पनि आफैले अनार छोडाउनु भयो र रस निचोरेर गिलासमा खन्याउनु भयो। मलाई खान मन थिएन। गिलासतिर मैले हेर्दै हेरिनँ। उहाँको कुरामा पनि साथ दिइनँ। मेरो मन हिजोदेखि उदास उदास थियो। चल्न बोल्न मन थिएन। केही बेरसम्म हातमा अनारको रस लिएर उहाँले मलाई फुल्याइरहनुभयो। मैले सुन्दै सुनिनँ। आखिर उहाँले नै जबरजस्ती मेरो टाउको समातेर गुलाबी झोल मेरो मुखभित्र खनाइदिनु भयो। मुखमा लागेको अनारको च्याप च्याप झोल मैले राम्ररी पुछ्न पनि पाइनँ। एक्कासी गोहीका ती तीखा दाराले मेरो ओठलाई पर्याम्म चपाए। म रन्थनिएँ। ओठबाट कति रगत र किराहरू निस्के मैले थाहा पाइनँ। म बेहोस भएछु। अहिले 2 घन्टा अगाडि मात्रै पो बिउजेँ। खै उहाँ त गइसक्नु भएछ। पानी परेकोले हो कि? ऊ अझै पानी तर्किँदैछ। यो पानी अब रातभर थामिँदैन। आइयास, यो मेरो पाखुरा किन यसरी दुखेको? बेसरी बटारेको जस्तो भइरहेको छ। ए, बिहान डाक्टरले पनि यसमै इन्जेक्सन दिएको थियो क्यार। त्यहाँ स्ट्यान्डमा के थियो? मेरो चोलोमाथि कोट उहाँले छोडेर जानुभएछ। यस्तो पानीमा बर्साती पनि लगाउनु भएको थिएन। यो कोट मेरो चोलोमाथि, मेरो सेतो चोलो मेरै रगत हराएको मुख जस्तो सेतो थाङ्नो। तैपनि उहाँ मलाई उत्तिकै माया गर्नुहुन्छ। पहिलेको जस्तो होइन, अझै बढ्ता, पहिलेको भन्दा पनि बढ्ता। ओहो, उहाँको सुमसुमाइमा कति तत्परता छ, त्यो चटाइमा कति लोलुपता छ। मेरो ओठभरि उहाँले लगाइदिएर जानुभएको थुक अझै लपक्क भिजेको छ। 12 असार। 2 दिनदेखि केही लेख्न सकिनँ। लेख्न सकिनँ के भन्नु, लेख्न पाइनँ, फुर्सदै भएन। यी 3 दिन उहाँले 1 मिनेटको लागि पनि मलाई कहीँ छोड्नु भएन। म बाँधिएर बसिरहेँ उहाँको जब्बर अँगालोभित्र। म रोगी, त्यही पनि क्षयका किराले ध्वस्त पारिसकेका। त्यति उम्कन सक्ने बल कहाँ पाउनु मैले? यो गुलाबको बोट, पातहरू कति चम्केका। हिजो बिहानभरि र रातभरिको पानीले निखार ल्याइदिएछ। म यहाँ बस्न आएदेखि नै यो गुलाबको बोट यहीँ छ। तल पोर्टिकोदेखि पस्रेर आएका यी दुई लहरा मेरो कोठाको झ्यालमा सधैँ यसै गरी लत्रिरहन्छन्। म जस्तै रोगी छ यो गुलाबको बोट। पहेँला फुल मात्रै फुल्छन्। त्यसैले यसको मलाई माया लाग्छ। म यसको पातमा एउटा झुसिल किरा बस्न पनि दिन्न। देखेको बेला एक दुईटा झुसिल किरा सिधै टिपेर फ्याँकिदिन्छु। अहिले त धेरै नै पहेँला कोपिलाहरू बोटमा लागेका छन्। फक्रेपछि झ्याल पहेँलै हुन्छ। पहेँलो हाम्रो एउटै संवेदना। अहिलेसम्म उहाँ आउनु भएन। मेरो झर्को लाग्ने बानी, अलिकति अबेर भए पनि पट्याइ लाग्छ। अब त मलाई उहाँकै प्रतीक्षा छ, खालि उहाँकै। उहाँको अत्तरमा भिजेको चिसो बास्ना आउने हात, चिसो ओठ, मेरो रोगको एउटै सान्त्वना। त्यसैबाट त उहाँले मलाई सन्तोष दिन खोज्नुहुन्छ। यही यस्तै हात र ओठको सन्तोष 4 वर्षदेखि उहाँले मलाई दिँदै आउनु भएको छ। म थाकिसकेकी छु, बिल्कुलै थाकिसकेकी छु यी सन्तोषहरूबाट। उहाँ भने अझै थाक्नु भएको छैन। उहाँभित्रको अर्को पुरुष अझ उहाँभन्दा पनि बलियो र सशक्त छ। उहाँ मलाई माया गर्नुहुन्छ। उहाँ मलाई माया गर्नुहुन्छ। मेरो हरेक इच्छा र चिन्ताको उहाँलाई फिक्री छ। उहाँ मलाई चाट्नुहुन्छ, बिरालोले बच्चालाई चाटे जत्तिकै, तर उहाँलाई पत्तै हुँदैन। उहाँभित्रको सशक्त पुरुष ढाडे बिरालो जत्तिकै निर्दयी भएर मलाई लछार्छ, पछार्छ, भुत्ल्याउँछ। हाम्रो विवाहको 4 वर्षदेखि एक सरह एक नासले विभिन्न तरिकाले उहाँले मलाई माया गर्दै आउनुभएको छ। तर उहाँलाई के पत्तो, उहाँको त्यस सुमसुम्याइमा म कति बिथोलिएकी छु, कति नाङ्गिएकी छु। विवाहको पहिलो रातमै आफूलाई उहाँमा समर्पित गरिदिएँ। त्यसबेला मेरो आँखामा कति सपना भरिएका थिए। उहाँलाई पाएर मलाई सर्वस्व पाए जस्तो लागेको थियो। उहाँको त्यस निर्लिप्त मायामा मैले बाँध भएर फुट्न होइन, बरु पोखरी चाहिँ आफूभित्रै जमेर बस्न खोजेकी थिएँ। उहाँ त वेगवान पुरुष हुनुहुन्थ्यो। एउटै जोसमा बग्नुभयो, मलाई पनि बगाउनुभयो। माया गर्दै उहाँले मेरो अन्तर बाह्य दुवैलाई मथेर पानी जस्तै पातल्याउनु भयो। म बगेँ, मलाई बग्न कर लाग्यो। बाटो उहाँले खोलिदिनु भएकै थियो। उहाँ लोग्ने मानिस हुनुहुन्छ, म स्वास्नी मान्छे। यो बाहेक अरू सबै उहाँले बिर्सनुभयो, किनभने म एउटी लोभलाग्दी सिँगै मासुको डल्ला त उहाँको अगाडि छँदै थिएँ नि। त्यत्तिकैमा उहाँ सन्तुष्ट हुनुभयो। उहाँ लोभी स्याल जत्तिकै म माथि खनिनुभयो र मेरो आदर्शको तहलाई उप्काइदिनु भयो। त्यहाँदेखि म कागती झैँ उहाँको मुठीभित्र बरोबर निचोरिँदै आएकी छु। चुइङ्गम जत्तिकै उहाँको तातो थुकमा पग्लिएकी छु। अब त के छ र मसित, खालि राम्रो रबड मात्रै न हो। जति चुसे पनि टोकेर क्याच क्याच पारे पनि एक थोपा रस निस्कने होइन। ओहो, गुलाबको पातमा फेरि जुसेल किरा आएछ। जति फ्याँके पनि कता कताबाट रगरगाउन आइहाल्छ। यी कोपिलाहरू फक्रन नपाउँदै जुसिल किराले पातलाई चलनी पारिदिने हुन् कि? 2 दिनपछि त फक्रेलान्। मेरो औषधि खाने बेला भएछ। डाक्टर आउँछ अब। ऊ डाक्टर, छि, कति खानु औषधि पनि, एउटा मात्रै हो र, तरह तरहका। डाक्टर गयो रित्तो औँस लिएर। अर्को कोठामा पुगेपछि उसले फेरि त्यो औँसलाई औषधिले भर्छ, फेरि रित्याउँछ। म पनि त्यही रित्तो औँस हुँ, खाली केही नभएको रित्तो। भएको जति सबै उहाँले नै सिद्ध्याउनु भइहाल्यो। यताउता लागेको खारखुर पनि सोहोरिसकेको छ। साँच्चै यी 4 वर्षभित्रमा उहाँ अलिकति पनि घाटामा पर्नु भएको छैन। घाटामा म पो परेकी छु। भएको जति सबै सिद्ध्याएर आखिर क्षयका किरालाई आफ्नो जीवभरि पालेर मृत्युलाई कुरिरहेछु। उहाँलाई त के छ र, झन् नाफै नाफा छ। लोग्ने भन्दा पनि बढी उहाँ एउटा चतुर घिउ पसले साबित हुनुभएको छ। तैपनि उहाँलाई ममाथि दया उठ्दैन। मसित यो झिनो जी र कुहिएको फोक्सो बाहेक अरू के छ र? अझै के लिन आउनुहुन्छ यहाँ? टिबी भएको सुनेर मलाई दुःख लागेन, बरु खुसी लाग्यो। मैले सोचेकी थिएँ कमसेकम यो यातनाबाट छुटकारा त पाइयो। त्यसै दिनहुँ ईश्वरको नाउँमा एउटा धूप सल्काएँ। मेरो मन ढुक्क भयो। एउटा दुःखमा अर्को दुःखलाई बिर्सने गरेँ। तर यहाँ आएर मलाई उत्तिकै कष्ट खप्नु परेको छ। 2 महिना थला परेको बेला बाहेक 6 महिनामा मैले नर्कको किरा झैँ उहाँको थुकभित्र लटपटिएर काटेकी छु। त्यो थुक कहिले सुक्दैन, घट्दैन। मेरा हातखुट्टा सब यसमै टाँसिएका छन्। न आँखा उघार्न सक्छु म। मेरो परेला यही प्याच प्याच परेको थुकमा जमेको छ। कहाँ छ स्वर्ग? त्यही प्याजी जर्नेरामा। अनि नर्क यो थुकमा। कस्तो घिनलाग्दो जीवन। कहिले त लाग्छ यो पोइजन लेखेको सिसी स्वात्तै घाँटीभित्र खनाइदिउँ। तर नै, म त्यसो गर्न पनि सक्दिनँ। यो तातो बत्ती पोल्ने नर्कमा अझ कति यसै गरी जीवनलाई घिच्याइरहनु पर्ने हो। भन्छन् टिबीले खाएकाहरू झन् धेरै बाँच्छन् रे। हिजोको एउटा घटना पनि लेखिहालौँ, सम्झन पनि सक्दिनँ, लाज लाग्छ। अहिले औषधि खुवाउन आउँदा डाक्टरलाई सोझो मुखले हेर्न पनि सकिनँ। उसलाई पनि सबै कुरा थाहा छ। थाहा किन नहोस् उसलाई, म उसैको हातको प्राइभेट पेसेन्ट। हिजो राति पनि त्यस बेलासम्म उहाँ पलङमा मेरै छेउमा पल्टिरहनु भएको थियो। डाक्टरले के कामले हो च्वास च्वास्ती कोठाभित्र पस्यो, फेरि ठाडै खुट्टाले ऊ फर्कियो। एकछिनपछि उहाँलाई डाक्टरको कल आयो। उहाँ हाँस्दै कोठाबाट निस्कनुभयो र फेरि हाँस्दै फर्कनुभयो।
सिल्ली डाक्टर। मेरो मुख रन्तात्यो। मैले उहाँलाई हेरेँ। उहाँको अनुहार निर्वाकार थियो। मलाई ज्यादै थकथकी लाग्यो। के गर्नु, सबै कुरा बुझेर पनि लाज पचाएर बसेँ। उहाँ आउनुभयो। ऊ मोटरको आवाज हाम्रै क्याडिलक हो। सेनेटोरियम जस्तो ठाउँमा लाखौँ मोटर आउँछन्, तैपनि आफ्नो क्याडिलकलाई म राम्ररी चिन्छु। 14 असार। गुलाब फुलिसकेछ। कति राम्रो, दुईटा मात्र फुलेछ। कहिलेदेखि पर्खेको मैले यो पहेँलो गुलाबलाई। अझ अरू त फुलेकै छैनन्। यी नफक्रेका कोपिलालाई कति आनन्द छ अहिले। एउटा प्रगाढ निन्द्रा, अनन्त शान्ति। यी फक्रेका फुल कठै फेरि जुसिलकिरा लागेछ। मेरो कामै जुसिलकिरा टिपेर फ्याँक्ने भइसक्यो। सानुचा आयो ऊ ढोकामा, 5 वर्षे ख्याउटो केटो। चम्पा यसकी आमा काली भए पनि राता राता गाला भएकी। ऊ त्यहाँ कुचो लाउने काम गर्छे। रोगीका कोठा कोठामा डुलेर फोहोर बेड प्यानहरू उठाउँछे। उसको आफ्नै जिन्दगी छ। सानुचा मेरो बिस्कुटमा पल्किएको छ। अहिले ऊ जङ्गारमा एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र हालेर निच्चा हाँसिरहेछ। त्यसले दाँत देखायो कि म कुरा बुझिहाल्छु। बिचरो। छि, कहिले त घिन लाग्छ त्यसको नमाजेको दाँत र नाकमा कटकटिएको सिँगान देख्दा वाक वाक आउँछ। अहिले पनि बिस्कुट लिन आएको हो त्यो। एउटा क्रिम क्रेकर झिकेर ढोकातिर मिल्काइदिएँ। हत्तपत्त टिपेर खुर्र दौड्यो बुद्धु केटो। हिजो केही लेख्न सकिनँ। राति 1 बजी लेख्न बसेँ कि लेख्न मन लागेन। निन्द्रा पनि परेन। आज पनि के लेखौँ खै? ठुलो चट्टान उखेलिएर छातीमा झुन्डिएको छ एउटा निर्जीव शताब्दी। अघिको फसिलसित जोडिन पुगेको छु। उहाँले हिजो सताउनुसम्म सताउनुभयो। चिलले मुसालाई झुन्ड्याए झैँ झुन्ड्याएर मलाई माथि माथि आकाश सबै घुमाउनु भयो। कहिल्यै नसकिने आकाश रहेछ। त्यहाँबाट कति तल देखिन्छ, तर जति गयो उति माथि कहाली पो लाग्ने रहेछ। अहिले भर्खर फेरि डाक्टर मलाई इन्जेक्सन दिन आयो। इन्जेक्सन दिने ठाउँ थिएन। दुवै पाखुरा सियोले छिया छिया पारेको छ। त्यसैले निर्धक्कसँग फिला खोलिदिएँ। डाक्टरले हातमा सिरिन्ज लिएर मेरो फिलालाई हेरी मात्रै रह्यो। त्यहाँ चिमोटेका र बोक्सीले चुसे जस्ता निकै निला डामहरू रहेछन्। मैले डाक्टरलाई भने, सपनामा मलाई आकाशमाथि माथि उडेर घुमे जस्तो लागेको थियो, पछि अकस्मात जमिनमा पछारिएँ। आकाश त के हुन्थ्यो र, निन्द्रामा पलङबाट पो खसेकी रहेछु। डाक्टरले केही भनेन, चुपचाप त्यही निलो फिलामा इन्जेक्सन दियो र कस्तो कस्तो आँखाले मलाई हेरेर गयो। अस्तिदेखि मेरो छाती दुख्न थालेको छ। पहिले त अलिअलि मात्र दुखेको थियो, मैले वास्ता पनि गरिनँ। हिजोदेखि त दुखेको झन्झन बढ्न थाल्यो। मैले उहाँलाई हिजो पनि कति पन्छाएँ, बोलिनँ पनि। म नबोलेर हुन्छ र? उहाँ त आफ्नै धुनमा बौलाहा जस्तै फतफताइरहनुभयो, सन्की जस्तै हललल्ल हाँसिरहनुभयो। उफ, आजित पारिसक्यो यो झुसिल किराले मलाई। हेर न, फुलसितै कसरी लपक्क टाँसिएको। हिजो आउँदा आउँदै एक गुच्छा प्याजी फुल मेरो हातमा थमाइदिनु भयो उहाँले। मैले त्यसै टेबलमाथि राखेकी थिएँ त्यो फुलको गुच्छा। उहाँ घर जानु भएपछि त्यसलाई उठाएर हेरेँ। प्याजी फुल धेरै पछि खेलाउन पाएको, त्यसैले हेरिरहेँ, खेलाइरहेँ, एक एक गरी गने। मेरो हातमा छ्यास्स चुस लाग्यो। त्यति राम्रो फुल, त्यहाँ पनि एउटा जुसिल किरा रहेछ। हातभरि चिलाउने डाबरहरू उठे अनि कता कता उहाँको हललल्ल हाँसो मेरो बिरामीको प्राइभेट कोठाभरि घन्कियो। कालो जुसिल किराका टल्ल परेका आँखामा दुईवटा चम्किला आँखाले चियाए। म तर्सिएँ। उहाँले मलाई दुःखै दिन खोज्नु भएको रहेछ। त्यो प्याजी फुल मैले पर पर मिल्काउन पठाइदिएँ, नत्र त्यो झुसिल किरा फेरि मेरो पहेँलो गुलाबको बोटमा उक्लन्थ्यो। ओहो, कस्तो खोकीले च्यापेको मलाई। ल, रगत पनि निकै पो आयो। सेतो थुक त पटक्कै देखिन्न। डाक्टरले यसरी बढ्ता रगत आउनु खराबी हो भनेको थियो। छाती झन् झन् चस्किन थाल्यो। तकियाले थिचे पनि दुख्न छोड्दैन।
उहाँ पनि आउनुहुने बेला भयो। हिजोको जस्तै एक गुच्छा प्याजी फुल दिएर मेरो छातीमा अझ दुख्ने थपेर जानुहुनेछ। चस्कियोस् यो छाती पनि, कति चस्किनु पर्ने हो। यसै गरी छाती चस्किँदा चस्किँदै रगत उकल्दा उकल्दै म सकिन्छु। उहाँले मलाई सक्नै खोज्नु भएको हो, केही छैन, म सकिसकेकी छु। फेरि सकिनुमा मलाई के चिन्ता? सम्पूर्णता चाहन्न। थाहा छ अब म निको हुन्न, हुँदै हुन्न। अहिले फेरि अघिको भन्दा बढ्ता रगत आयो। उहाँ अहिले फेरि आउनुहुन्छ। ठट्टै ठट्टामा एकै डल्लो पारी मलाई बेसरी निचोरेर जानुहुन्छ। रगत झन् चुहिन्छ। झ्यालमा गुलाबको लहरा पछाडि त्यो पर परसम्म फैलिएको आँखाले नभेटाइसक्नु हरियो फाँट सल्लाघारीतिर टम्म मिल्न पुगेको छ। दुवै हरिया एकाकार। फाँटमा को होलान् ती एकजोडी? घुम्न आएका हुन् क्यार। त्यत्रो फाँट स्वात्तै चहारिसके। टाढाबाट उनीहरू कति राम्रा देखिन्छन्। आइमाईको जुरोमा गुलाबको रातो फुल छ। त्यो लोग्ने मान्छे चाहिँ आइमाईको कुममा हात राखेर हिँडिरहेछ। उनीहरू सल्लाघारीसम्म पुगिसके। लौ, त्यो गुलाबको रातो फुल र कुममाथिको हातलाई सल्लाघारीको बाक्लो छायाले कप्लक्कै ढाक्यो। अब अग्लो होचो तरेली परेको रित्तो फाँट मात्रै छ। रातो गुलाब मेरो आँखाभरि तिरमिराएर आयो। उफ, म सहनै सक्दिनँ। मेरो मुटु किन यसरी हल्लिन थालेको? यो फलामको पलङ पग्लेर मेरो जिउभरि टाँसिसक्यो। कस्तो बतबत पोल्ने डाहा। आकाश किन हल्लिन्छ यसरी? हेर आम्मै नि, सूर्य पनि खस्न लागिसक्यो। हल्लेको हेर। ओहो, सूर्य पनि टुक्रिन्छ अब मेरो टाउकोमा। एकैचोटि आगो खनिन्छ। म डढ्छु। यी पहेँला गुलाब पनि डढ्छन् मसित। हेर हेर झुसिल किरा, गुलाबको पातमा यति चाँडै कत्रो लाभ्रे भइसकेछ। मरोस् यो पनि डढेर। फाल्दै फाल्दिन टिपेर अब यसलाई, मरोस्। मेरो छाती चर्कियो। मुटु हल्लेको कसरी? भित्र भित्रै भुइँचालो छुटे जस्तो छ। छाती पनि फुट्छ कि क्या हो? छाती फुटेपछि त रगतको मुस्लो निस्किन्छ। रगत त्यहाँ सल्लाघारीभित्र पसेको रातो गुलाब जस्तै। फुट्न लाग्यो मेरो छाती, फुट्नै लाग्यो। अब रगतको छेलो खेलो बग्छ। उहाँ पनि आइपुग्नु हुने बेला भयो। आउनुहुन्छ। मेरो छाती। म पनि टोकिदिन्छु। म पनि माया गर्न थाल्छु उहाँलाई। म पनि बिरालो हुन्छु। खस्रो काँडा उम्रेको जिब्रोले चाट्छु उहाँको कमलो आङभरि। उहाँको गुलाबी आङ गाडेर एक एक चोक्टा मासु झिक्छु र मेरो फोक्सोका जम्मै किरा त्यसमा भरिदिन्छु। मलाई माया गर्ने त्यो गुलाबी आङ पनि मेरो आङ जस्तै कत्ला परेको साह्रो फसिल हुनुपर्छ। उहाँका ती दुध निस्केलान् जस्ता ओठ कति लोभलाग्दा छन्। खोइ मेरो त्यस्तो। उहाँ आइपुग्ने बेला भयो। तयार भएर बस्नु पर्यो। ती ओठलाई मुखभरि च्यापेर तनतन पिइदिन्छु। त्यसभित्रको आलो रगतमा मेरो कुहिएको रगत जति सबै खनाइदिन्छु। उहाँको मायाको प्रतिदान म पनि उहाँलाई माया गर्छु। उहाँ मलाई माया गर्नुहुन्छ, त्यसैले म पनि उहाँलाई माया गर्छु। यसरी दिनदिनै मलाई घरदेखि भेट्न आउन उहाँलाई कत्रो मुस्किल पर्छ। त्यसैले उहाँलाई पनि यहीँ यस्तै सेतो पलङमा बाँधेर राख्न पाए कस्तो हुन्थ्यो। आज त म उहाँलाई छोड्दै छोड्दिनँ। उहाँको फोक्सोमा पनि मेरो फोक्सोमा जस्तै झ्याङप्वाल, सिँगे आकाश अटाउन सक्ने झ्याङप्वाल। हाम्रो फोक्सोको झ्याङप्वाल बढ्दै एकै ठाउँमा गएर मिल्छ। हामी ठूलो शून्य बन्छौँ अनि तिनीहरूमाथि दुईवटा कत्ला परेका सारा फसिलहरू समयलाई गुमाइसकेका हुनेछन्। मेरो पहेँलो गुलाब, एउटा एउटा पातमा एउटा एउटा लाभ्रे, सबै फुल खाएर सकिन लागिसके। यी लाभ्रेहरू कति चाँडो चाँडो पातलाई सक्दा रहेछन्। पानी छिट्यो। ऊ आकाश हल्लिरहेछ, खस्नलाई मात्रै बाँकी छ। गुलाब, पहेँलो गुलाब एक एक पत्र हराउँदैछ।
लोग्नेको बरके सिद्ध्याएर निर्मला बहिनीको विवाहलाई माइती आएकी थिइन्। आधा जिउ र विवाहले लोलाएका आँखा लिएर उनी फुङ्ग उडेको एउटा अचेतन सपना झैँ बहिनीको सिँगार पटारमै अल्झिइन्। क्रिम, पाउडर, लिपस्टिक, रुज, गाजलको यो सानो कोठी लाइदिने ठिक पर्ला? गालाको टुप्पोमा कि चिउँडोमा? आ, को लाउँछ? छी, यस्तो नक्कली कोठी पनि मुकुन्डो सिँगारेको जस्तो। कोठी लाइदिने निर्मला आफैलाई मन परेन। गालामा कोठी लाइदिने चलन त गइसक्यो। फेरि बहिनीको गाला राम्रै छ। धेरै रमाइलो रङले आफ्नो अन्तरमा कोरिने आएका अतीतका अनेक भावुक रेखाहरूलाई लत्याउने कोसिस गर्दै थिएन। तर कसो कसो अगाडिको त्यो ठूलो ऐनामा उत्रेको आफ्नो र बहिनीका ती दुई प्रतीक्षाले उनको भावुकतालाई फेरि कोतर्यो। 2 वर्ष अघि निर्मलाले छोडेर गएको यो ऐना कोठामा पहिलेको झैँ जहाँको त्यहीँ जस्ताको तस्तै छ। कहीँ पारो उप्केको थिएन, कहीँ फुटेको थिएन। बरु उनलाई आफै सम्पूर्ण बदलिए झैँ लाग्यो, आफू ज्यादै थोत्रिए झैँ लाग्यो। गाजलले कोरिएका ती आँखा पहिलेका झैँ अस्थिर भएर यताउता नाच्नलाई मानौ थाकिसकेका झैँ देखिन्थे। न फेरि उनको मनमा केही चञ्चलता नै रहेको थियो। निर्मलाले सिँगार सकेर बहिनीको अनुहार ऐनातिर फर्काइदिएन्। उनलाई बहिनीको त्यो अनुहार समातेर एकपल्ट मुहाई खान मन लाग्यो, तर त्यसो गर्न सकिनन्। उनलाई लाज लाग्यो, साथै केही अभिमान पनि, किनभने उनी बहिनी जस्तै राम्री थिइन्, अझ ऊभन्दा पनि राम्री। साँच्चै जो पनि उनलाई यही भन्थे, उर्मिला भन्दा निर्मला राम्री। तैपनि किन किन निर्मलालाई आज बहिनीको अगाडि फिक्का हुँदै गएको झैँ लाग्यो। साँच्चै उर्मिला दिदीको हातबाट रङको झोल बनेकी थिए। निर्मलालाई आफ्नो हातको सिपदेखि खुसीको सट्टा ईर्ष्या लाग्यो। उसै गरी उनले आफूलाई श्रृङ्गार्न पाए। पल्लो कोठामा उर्मिलालाई हेर्न आएका केटा दाजुका विराटनगरका नयाँ साथी थिए। सायद प्रोफेसर हुन् क्यार, निर्मलालाई उस्तो थाहा थिएन। उतापट्टि कोठामा गरेको गुनगुन दिदी बहिनी बसेको कोठामा बिस्तारै सुनियो अनि निर्मलाका कान ठडिए र आँखा चनाखा भए। निर्मलाले आफ्नै एक सुरमा देखिन्। उर्मिला ऐनातिर निहुरेर हलुकासित मुस्कुराई। कपालको आठोमा घुसेर कानैतिर ढल्किएको गुलाफको रातो कोपिलाले उसको सौन्दर्यमा अझ बढी निखार ल्याइदिएको थियो। उतापट्टि किन हो? दाजु खित्का छोडेर हाँसे। त्यसपछि सँगै मधुरोसित फुस्किएको एउटा नौलो हाँसो पनि सुनियो। निर्मलाको सबै अचेतन तन्तुहरू अप्रत्याशित रूपले झन्झनाए। उनी लट्ठिँदै गइन्। निर्मला उनीतिर हेरेर मुस्कुराइदिइन्। उनको त्यो एकात्मक सौन्दर्य निर्मलाको अन्तरलाई कमिलाले झैँ चिल्यो। उनीभित्रका सबै द्रव जमेर बरफ भए। उर्मिला ऐनासित टाँसिएकी थिइन्। एक्कासी निर्मलाले बहिनीको टाउकोबाट फूल झिकी चट्कालेर दुजा दुजा पारिन्। उर्मिला पक्क परी। किन दिदी? निर्मलाको पातलो गोरो अनुहारमा जताततै पसिना चिटचिटायो। विस्फारित आँखाले उनले उर्मिलालाई एकटकसँग हेरिरहन् अनि निश्चेट हुँदा हुँदै पनि निर्मला फेरि बहिनीको निधारको टीका उप्काउन लम्किएन्। उर्मिला तम्सी। दिदीले नभेटाउँदै उता गुरेर कोठाबाट बाहिर निस्की। बहिनी तर्सेर भागेको देख्दा निर्मलालाई हाँसो उठ्यो। रित्तो कोठामा उनी एक्लै मरिमरि हाँस्न थालिन्। हाँस्दा हाँस्दै आँखाबाट आँसु भर्र झरे। मुटु खुम्चिए झैँ भयो। उनले घुँडामा मुन्टो अड्याएर बिस्तारै सास तानिन् अनि बिस्तारैसित खोकिन्, तर घाँटी ट्याप्प सुकेको थियो। तिर्खाले हो कि? तर तिर्खा त उनलाई लागेको थिएन। आँखाबाट आँसुको बादल हटिसकेको थिएन। निर्मलालाई बाहिरको ढोकाको पर्दा उठाएर कसैले च्याए झैँ लाग्यो। उनी पछाडि फर्केन्। साँच्चै नै उर्मिला रहेछ। दिदीले देख्न साथ ऊ पर्दा छोडेर भागी। के कन्सुतली लाउन आएकी होली? निर्मलालाई बहिनीमाथि त्यसै रिस उठ्यो। भित्र आए त म के गर्थेँ र? भूत ल्याउने थिइनँ। लोग्ने पाउन आँटी भनेर फुर्केकी। मलाई सौता हुन आएकी भन्ठाने कि होली, त्यसैले, नत्र किन चियो गरेर हिँड्थी? उता कोठाबाट हाँसोको आवाज टड्कारो भएर राम्रैसित सुनियो। सतर्क भएर निर्मलाले त्यतातिर कान थापिन्। उही त हो नि, त्यही प्रोफेसर हाँसेको रहेछ। स्वर कति मिठो, मान्छे पनि त राम्रै छ नि, खुल्ने अनुहार, कस्तो गोरो लागेको, अग्लो। निर्मला नानी, एकपल्ट उता दराजको साँचो दिनु पर्यो रे। गोदावरी सङ्घारभित्र टेक्न नपाउँदै कराई। आमै, निर्मला नानी त लौ न, के गरेको यस्तो? निर्मला झसङ्ग भइन्। ओठमा दगुराइरहेको लिपस्टिक हातबाट खस्यो। ऐनामा झ्वास झ्वास्ती उनले सङ्घारको बीचमा उभिरहेकी गोदावरीलाई देखिन् अनि पुतली जस्तै सिँगारिएकी आफूलाई। निर्मला लोलाइन्। कुन प्रवाहमा उनले आफूलाई सिँगारिन् उनलाई पत्तो थिएन। पहाडको टुप्पोसम्म ढाक्न पुग्ने अनेकौं विकट छालहरू उनको हृदयमा तरङ्गित भइरहेका थिए। निर्मला ऐनामा हेरेको हेरे भइन्। गोदावरी कोठामा पसेर उनको अगाडि उभिइन्। हा निर्मला नानी, तपाईँले पनि यस्तो सिँगार गर्नुहुन्छ? लौ हेर, झन् टीका पो लगाएको, लोग्ने नभएको मान्छे। हो त नि, उसको लोग्ने त विवाह भएको वर्ष दिनमै विमान दुर्घटनामा परिहाले नि। उतापट्टिको त्यो त उर्मिलाको लोग्ने, उसलाई हेर्न आएको। गिलासको जुठो पानी खन्याएर निर्मलाले ख्वाल ख्वाल मुख धोइन्। गोदावरी साँचो लिएर निस्कन नपाउँदै निर्मला उसको बाटो छेक्न पुगिन्। गोदावरी, कसैलाई पनि नभन है, बिन्ती, हेर कसैलाई नभन। किन भन्थे तपाईँको कुरा पनि? गोदावरी हाँस्दै निस्की। निर्मलालाई आफ्नो कमजोरीमाथि ज्यादै नै लाज लाग्यो। गोदावरीको अगाडि पनि उनले आफ्नो भुल ढाक्न सकिनन्। के भनिहाली गोदावरीले पनि, छिल्लिएकी उत्ताउली। निर्मलाको गाला कानसम्म रातो भयो। मुखको लाली पाउडर रुमालले रगडी रगडी पुस्न थालिन्। आमा र दाजुले देख्नु भएको भए? छी, त्यही उर्मिलाले उसलाई त्यसरी सिँगारिएको देखेकी भए नि। एकै छिनमा गोदावरी फेरि आइपुगी। आए जा, चाँडै आउनुहोस् है भन्दै गोदावरी फर्की। निर्मला गइनन्। लुगा फेराइदिन पनि मै जानुपर्ने, लोग्ने पाइसकी, अझै केटाकेटी छे। उर्मिलालाई पछि लगाएर आमा कोठाभित्र पसिन्। तिमी के गरिराखी यहाँ? उर्मिलालाई त्यति लुगा लगाइदिन बोलाएको पनि बिचरी कहिल्यै फरिया नलगाएकी मान्छे त्यसै बेरेर आई, लौ न हेरिदेऊ। निर्मलाले बहिनीलाई तलदेखि माथिसम्म हेरिन्। सारी लाएको ठिकसित मिलेको थियो। अब पनि उर्मिला केटाकेटी छे र दुलहा हेर्न आइसके। आमाको समझ पनि कस्तो, हरियो लुगामा उर्मिला त निर्मला जस्तै। तिमी पनि उठ, उर्मिलालाई उता लैजानु पर्यो नि, आमाले निर्मलालाई भनिन्। म त जान्न आमा, तपाईँ भइहाल्नुहुन्छ नि, निर्मलाले जवाफ दिइन्। आमा बडा बडा आँखा तरेर निर्मलालाई हेरिरहन्। कस्ता अटेरी छोरीहरू आफ्ना त, कामको बेलामा पनि कस्तो हो? आमाले दुखेसो पोख्दै थिइन्। कपाल दुखेर चौपट्ट छ, नत्र आइहाल्थे नि, टाउको उठाउने भएको छैन, निर्मलाले बहाना बनाइन्। भइगयो त, आइज उर्मिला। आमा फन्कँदै कोठाबाट निस्किएन्। उर्मिलालाई फर्केर पनि हेरेनन्। हिँड्नुहोस् न दिदी तपाईँ पनि, उर्मिलाले भित्रैदेखिको बल फुकाई। तिमीलाई हेर्न मान्छे आएको, म गएर के काम? मलाई एक्लै लाज लाग्छ, कसरी बस्नु त्यहाँ? उर्मिलाको स्वर रुन्चे भयो। के को लाज, आफ्नै मान्छे त हो नि, बिहे भएपछि पनि यस्तै स्वाङ गरेर निर्वाह हुन्छ कि? निर्मलाले हाँस्ने कोसिस गरिन्। उर्मिला हाँस्न सकिन। दाजु कोठाभित्र पसेर उर्मिलालाई लिएर गए र निर्मलाले मन बाँध्न सकिनन्। उठेर उनी पनि दाजुको पछि पछि लागिन्। सबैजना भित्र पसे, तर निर्मला ढोकाको पर्दा समातेर बाहिर उभिइन्। भित्र दाजुले नयाँ मान्छेलाई उर्मिलाको परिचय दिए। उर्मिला मेरी कान्छी बहिनी, यसै वर्ष म्याट्रिक पास भई। फेरि दाजुले ढोकातिर देखाए, ऊ माइली चाहिँ, आउन निर्मला भित्र। त्यो मान्छेले दाजुको पछिल्लो कुरा सुन्यो कि सुनेन कुन्नी, उसले एकचोटि पुलुक्क पनि निर्मलातिर हेरेन। मान्छे भला आदमी जस्तो छ, तर के हुन्थ्यो? उसका आँखा उर्मिलाको हरियो सिफनको सारीमा मात्रै अल्झिराखेको झैँ लाग्यो। निर्मलालाई त्यहाँ बसिरहन मन लागेन। त्यहाँबाट उठेर उनी बाहिर बार्दलीमा गइन्। बाहिर टन्टलापुर घाम लागिरहेको थियो।
शून्य पिच रोडको दायाँ बायाँ सडकमा बुङबुङटी उडेको धुलो अनि छिनछिनमा हिँड्ने दैत्यकार ट्रान्सपोर्ट सर्भिसको कानै थर्काउने घर घर आवाजले निर्मलाको मन झन् खल्लो तुल्याइदियो। पर ढोका बाहिर एउटा नयाँ जीप उभिएको रहेछ। सायद उर्मिलालाई हेर्न आउने केटाको होला। भित्रपट्टि मैलो सेतो कमिज र कालो चस्मा लगाएको मान्छे स्टेरिङलाई अँगालो हालेर घोप्टिरहेको थियो। ड्राइभर हो क्यार, त्यस्तै लाग्यो निर्मलालाई। त्यो मान्छे निर्मलालाई देखेर जीपभित्रैबाट लगातार सुसेल्न थाल्यो। निर्मलालाई मन परेन। उनी त्यहाँबाट आफ्नो कोठामा फर्किइन्। त्यहाँ उर्मिलालाई हेर्न आउने केटो मात्रै एक्लै अखबार पल्टाएर बसिरहेको रहेछ। निर्मला झस्किइन्। त्यो कोठा उनको होइन, दाजुको थियो। कसरी त्यहाँ आइपुगिन् निर्मला? उनी आफैले पत्तो पाइनन्। फेरि उनी ठाडै खुट्टाले फर्किन पनि सकिनन्। त्यसै आउँदा जाँदा के भन्ला त्यो मान्छेले पनि? फेरि बेकामले झन् यहाँ ठिङ्ग उभिरहँदा के भन्ला नि? ज्यादै अप्ठ्यारो लाग्यो निर्मलालाई। त्यो मान्छेले अखबारबाट टाउको उठाएर एकपल्ट निर्मलातिर पुलुक्क हेऱ्यो अनि फेरि अखबारमै निहुरियो। निर्मला चल्न खोजिन्, तर उनका गोडा जड भएका थिए। उनी उभिएको उभियै भइरहेन्। धेरै बेरसम्म उभिरहँदा पनि त्यो मान्छेले केही बोलेन। निर्मलालाई उसले एकपल्ट बससम्म पनि भनेन। ऊ अखबारमै हराए जस्तो देखिन्थ्यो। उसको निहुरिरहेको बाटुलो अनुहार, खुम्रेको कपाल र त्यसबाट बिस्तार बिस्तार उडेको कोलगेटको मधुरो गन्ध। निर्मला चेतनाहीन भएर विस्मृतिमा पुगिन्। आँखा अगाडिको दृश्य निष्पट हुँदै गयो। बस्नुहोस् न, कति उभिरहनु भएको? मान्छे निर्मलातिर फर्केर खिस्सा हाँस्यो। निर्मलाको घुँडादेखि तलसम्म काप्यो। उनी बसिनन्। निर्मलाको धोतीको सप्कोको छेउ बिस्तार बिस्तार उसले तानिरहेको रहेछ। निर्मला केही विरोध नगरी खाली उभिरहेछिन्। एकैछिनपछि त्यो मान्छेले निर्मलाका दुवै हात समातेर आफूतिर टाँसेर राख्यो। निर्मला ज्ञान शून्य चाहिँ चुपचाप बसिन्। उसको तातो सम्पर्कले निर्मलालाई केही सान्त्वना मिल्यो। आँखामा टुक्रिएका सपना फेरि जोरिन थाले। फुलै फुलको बारी, फुलै फुलको आकाश, फुलै फुलले ढाकेको बाटो, तर एकैछिनमा निर्मलाको लामो सपना फेरि टुक्रियो। उनलाई आफ्नो देब्रे गाला बेसरी दुखे झैँ लाग्यो। उनले आफ्नो गाला छामिन्। रगताम्य भएको रहेछ। हत्केलाभरि रगत, आँखै तिर्मिराउने रातो। निर्मला कहालिएर उठिन्। त्यो मान्छे निर्दयतासँग हाँसिरहेथ्यो। निर्मला घुइरा आँखाले कहालिएर उठिन्। ऊ लापरवाहीसित उठेर सडकपट्टिको झ्यालमा गएर उभियो। निर्मलातिर ऊ बोल्दै बोलेन। बेइमान। निर्मलालाई एक थप्पड कसेर उसको गालामा हिर्काउँ झैँ लाग्यो, तर हात उठेन। त्यो उनको को हो र त्यसलाई के माया? त्यो त उर्मिलाको केटो। निर्मलाको हृदयका वेग सबै सामसुम भएर गए। चिथोरिएका गालासहित उनी हुर्रिँदै गइन्। मटानमा उर्मिला भेटिई। के भयो दिदी गालामा? निर्मलाले राता राता आँखा पल्टाएर बहिनीलाई हेरिन्। उर्मिला डराई। के भयो भनेको पो त? निर्मलाले बहिनीलाई धकेलेर भित्तामा जोताइदिइन्। तेरो लोग्ने एक्लै छ, जारे कोठामा। मटान नाग्न नपाउँदै निर्मला फेरि पानी बोक्ने रामेसित ठोक्किन पुगिन्। रामे मौका भेट्टाएर हाँस्यो। कमिजको भित्री खल्तीबाट एउटा मोडिएको कागज उसले दौड्दै निर्मलालाई दियो। यो तपाईँलाई पल्लो घरको मास्टरले लुकाएर दिनु भनेको। कोठामा पुगेर उनले ढ्यामढुम ढोका लगाइन्। उनको आत्मा मध्याह्नको बाँसकारी झैँ सुई लाग्यो। सर सर धोती तानेर उनले खाटमाथि बकुन्ड्याइदिएन्, तैपनि चित्त बुझेन। घाइते गालामा आफैले जोरसँग दुई चार थप्पड हिर्काइन्, अझ शान्ति मिलेन। छाती हुरीले खडखडाएका खुल्ला झ्याल झैँ ढ्याङ ढ्याङ बजिरहेको थियो। दुई हातले निर्मलाले छाती च्यापिन्, तर व्यथा झन् निचोरियो। अनि सडकमा जीपको ड्राइभर बेकाइदासँग सुसेलेको, रामेले ल्याएको त्यो गुन्डा मास्टरको चिठी। अनि निर्मलाले सम्झन सकिनन्। टेबलमाथिको सिसाबाट दुईवटा स्लिपिङ ट्याब्लेट झिकेर निलिन् अनि भित्र गुम्सिएको लामो घुक्का छोड्दै तकियामाथि घोप्टिइन्। त्यो रात्रि पनि सधैँको जस्तो साधारण रात्रि थियो।
अन्धकारमा मानिसको लोक थाकेर मरेको, चिसो जाडोले कठङ्ग्रिएको। काजलको आकाशमा एकनाससँग सलमा सितारा झल्केका हेरिदिने कोही छैन। घर घरमा बत्ती निभेका छन्, ढोका झ्याल टम्म छन्। शून्य सडकका खामामा बत्ती गोरिएर भुइँतिर हेरिरहेका छन् र तिनको टल्कोमा बन्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्ती बत्ती मुनि झुन्डिएर अडिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा। झन जाडोले शान्तिलाई जम्मोठ जस्तो डल्लो पारेर अडाइदिएको छ। अरू जाडाका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनको कार्यरतता एकदम थामिएर अडेको, मानौ तमाम विश्व स्पन्दनहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठूला ठूला कर्मचारीहरू सरकारी आवास स्थानहरूमा पसले, जागिरिया, कृषक, गरिब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नरनारी सबै, बालक, विद्यार्थी, ज्यामी, कामी आफ्ना आफ्ना घरमा सर्वहारा पार्टीका सत्तलमा जहाँ मुन्टो घुसार्ने ठाउँ पाए त्यहीँ सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूको ठाउँ ठाउँमा आवाज र मोटरभित्र बसेका पुरुष र नारी कण्ठको हाँसो मिसिएको ध्वनि, सडकमै फुटपाथमा गोडा लतार्दै अझै आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगै लुगाले सारा शरीरलाई बेरेर हिँडेका एक दुई मानिसहरू, कुनै कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीहरूको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै कुनै झ्यालको कापबाट फुस्किएको ज्योति जसले भित्र बन्द कोठामा कुनै दाम्पत्यमा क्रय विक्रय प्राणलाई सजिलो पारिरहेको थियो आदि यस्तै साना साना चहल पहलका कुराहरूले मात्र यो सङ्केत दिन्थ्यो। जीवन हठात मरेको थिएन, थामिया मात्र थियो मृत्युवत निन्द्रामा। र झ्यालखानाको एक कुनामा, एक तले मुन्डाको घरको काल कोठरीमा एउटा किशोरलाई पनि अकस्मात झपक्क आँखा लागेछ र त्यसै गुडुल्किएर राडीको बिछौनामा सुतेछ। जाडोले एक डल्लो भएर हातलाई तिघ्राका बीचमा घुसारेर त्यसै बखतमा फलामे डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्राभङ्ग भयो। सोच्यो उनीहरू आए। बाहिर धेरै मानिसहरूको गोडाको आवाज खस्याक खुसुक सुनियो र कर्कश शब्दका साथ फलामे डन्डीमा सिक्री रगडिएको पनि। भर्खर यसो उगेको मात्र थियो क्यार, तर घडी कति छिट्टै बितेको। रात्रि कमिश्नर आएर सोधेर गएका थिए, के खान मन छ? उसले भनेको थियो टाउको हल्लाएर, केही खान मन छैन। कमिश्नरले फेरि सोधेका थिए, घरका मानिसहरूलाई केही भन्नु छ? उसले फेरि टाउको हल्लाएर भनेको थियो, छैन केही भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे, तिम्रो अन्तिम इच्छा के छ? केही भन्नु छ? किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागेको जस्तो हुन्छ। विसर्जन वाक्य त केही भन्नै पर्छ। उसले भन्यो, तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानौ हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने, ल बोबो। त्यसपछि फेरि फलामे ढोका लाग्यो, सिक्री बारमा रगडियो, बाक्लो ताल्चा मारियो र घोडाको आवाज बिस्तारै चिसो माटोमा विलीन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ, चटक्क चुडिने जीवनको कोमल हाँगोबाट हठात समाप्त हुने, छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो डोरीको। साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार बिस्तार निभ्दै जान्छ, बिलाउँदै बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु होइन यो। न हो यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उठेको हुन्छ।
सोच्दै नसोचेको गोली लाग्छ छातीमा अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि पर्खिएको मृत्यु हो यो। झन दरबारबाट मृत्युदण्डको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिन गन्दै मृत्युलाई पर्खेर बसेको। कालगतिको नियमबाट आएन यो, न अकस्मात नै आयो। यहाँ त धेरै आयोजना भए थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खुब छलफल भए। ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागि यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेको कागजमा अफिसरहरूको दस्तखत पर्दै होला, अन्तिम अर्डरहरू लेखिँदै होलान्, खुकुरीमा सान लगाइँदै होला या डोरी तख्ताको व्यवस्था मिलाइँदै होला। तैपनि मृत्यु त हठात नै, छु र छैनका बीच केवल आधा सास, मुटुको केवल आधा चड्काई। किशोरले घरलाई सम्झियो, पहिले पहिलेको जस्तो भावनाले विभोर भएर होइन, एकदम अनुद्विग्न भएर। मानौ घरको दृश्य त्यो हेरिरहेको छ तस्बिरहरूमा। उसका आमा बा एउटा ठेठ ग्रामीण दम्पति। उनीहरूले बुझे होलान् र राजनीतिका कुरा, सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुरा भन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरोलाई अङ्ग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएको थियो। नत्र आमा त भन्थिन्, गाउँको पाठशालामै कौमुदी पढाए भइहाल्यो नि। इष्टमित्रहरूले भनेका थिए, आजकल अङ्ग्रेजी नपढाइ हुँदैन। र बालाई जेठो छोरामाथि बडो आशा थियो, त्यसैले अङ्ग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरोले जब म्याट्रिकमा प्रथम श्रेणी ल्यायो, बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो, तर मुखले भने गर्वको एक बाणी पनि झिकेका थिएनन्। बरु गाउँलेवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने, क्या बात। बालाई त मनक्य पुगेको थियो, जेठो छोराले त्यति अङ्ग्रेजी पढिहाल्यो, अब बस घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन्, अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा दुई छाक खान पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर हेर कति दुब्लो भएको छ अङ्ग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिपी गरेर, यत्रो जेहन भएको छोरोलाई घरमा थन्काएर राख्ने हो, पढ्छ लेख्छ, काजी मिनिस्टर जज बेरिस्टर हुन्छ, इज्जत थुपार्छ यसले हामी सबैको। अनि आइए पठाउन हिन्दुस्तान पठाएको थियो। आमा त केही नबुझेर अन्ध वात्सल्यमा आँसु बगाइरहँदी होलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको हुक्कामा तमाखुमाथि तमाखु तानेर पिँढीमा एकहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिका कुरा गर्दो हो र भन्दो हो, नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ। अनि एक्लै भएको बखतमा मलाई सम्झिँदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामा मुन्टो गाडेर आँसुलाई पुछ्दो हो। मेरो राजनीतिक इतिहासका मोटा मोटा किताबलाई पल्टाएर भन्थ्यो, दाई म कहिले पढ्छु यिनलाई? किशोरले बहिनीलाई सम्झ्यो, जसलाई ऊ बडो माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एकजोर रङ्गीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठूलो आन्दोलन मचाएर बहिनीलाई यो भेषमा बाहिर निस्कन लगाएको थियो। बाले भने, जेठाले के के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साही बालिका थिए। उसले भने, म पढ्छु दाई, म पनि ठूलो हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी, किताब र कलम उसको हातमा हुन्थे र घरको कुनामा या आँपको गाछी मुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धूर्त थियो। दाई धूर्त भनेको के हो भनेर किताबबाट मुन्टो झिकेर सुती सुती कराएर सोध्थे। अनि अङ्ग्रेजी पनि पढ्न थाल्थे, ABCD। आमा भन्थिन्, छोरालाई के थरी थरीको कुरा गर्न मन लाग्छ, मैयालाई अङ्ग्रेजी पढाउने रे, बिहा भएर पराई घर जाने छोरीलाई घरको काम सिकाउनु कता हो कता, के अङ्ग्रेजी पढाउनु नि? आमा हाँस्थिन् छोरीले कनी कुथी गरेर पढेको देख्दा र कहिलेकाहीँ त्यहीँनिर बसेर उसले पढेको कथा सुन्थिन्। बहिनी भन्थे, आमा म बिहे गर्दिन। आमा भन्थिन्, के भने कि रे, बिहे गर्दिनस्? अह गर्दिन, देश सेवा गर्छु पढेर आमा, बहिनी भन्थे। त्यसपछि किशोरको बिहा भयो। सानी केटी आई दुलही भएर। उसले बालाई एक दुईचोटि भनेको थियो, बा अहिले बिहे गर्दिन, पढी सिद्ध्याउँछु अनि। बाआमा दुवैले बडो आग्रह गरेर भने, बुहारी घरैमा हामी सँगै बस्छे, त पढ्न जालास्, के बिग्रिन्छ त्यसले? उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमा नै लाग्थ्यो, पढ्न सिद्ध्याएर आफ्नै गोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले आमा बाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहेमा उसलाई दिलचस्पी थिएन। तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घर लिएर आयो, उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलही बहिनी जत्री थिए। उसले भन्यो, यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। मेरो जीवनमा यो गाँसेना आई। अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ यति सानी थिए कि के कुरा गर्ने उसँग? यो बिरानो घरमा ऊ पनि चुप लागेर बसिरहन्थे र केही सोध्यो भने आफ्ना ठूला ठूला आँखा उठाएर हेर्थे, तर बोल्न बडो गाह्रो मानेको जस्तो गर्थे। एक दिन किशोरले सोधेको थियो, राधा, तिमीले घरमा लेख्न पढ्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर हेरेर मुन्टो मात्र हल्लाएकी थिए, यो भन्नलाई कि पढेकी छैन। त्यसपछि राति बसेर ऊ दुलहीलाई पढाउन थालेको थियो र उसले बहिनीलाई भनेको थियो, बहिनी, भाउजूलाई पनि आफूले पढेको सिका न। एक दिन उसले दुलहीलाई भन्यो साँझतिर, राधा, हिँड जाउँ घुम्न नदीतिर। यस्तो कुरा गाउँमा पहिले कहिले पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरही। किशोरले फेरि आग्रह गरेको थियो, हो, नयाँ युगका अनुसार हामीले पनि हिँड्ने बानी गर्नुपर्छ राधा। अनि राधा खुसी भएकी जस्तै थिए, तर भन्न चाहिँ यति भने, तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठतर हुँदै गएको थियो। कति सुधी लाटे छ राधा। यही बम काण्डभन्दा केही दिन पहिलेको कुरा हो। कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहलाई अत्याउनुपर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मामा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो ऊ। बेलुका उसले राधालाई भन्यो, हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठूला ठूला आँखा उठाएकी थिए र भनेकी थिए, लाज लाग्छ मलाई। किशोरले राधाका ठूला ठूला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो कत्रा ठूला ठूला निर्दोष आँखा छन् यसका, र साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हलुको रक्त चढेको। उसले भनेको थियो, राधा, अझसम्म लाज गएको छैन तिम्रो, आमा हुने बखतमा पनि? राधा लाजले भुतुक्क भएकी थिए, तर एकछिनपछि तिनीहरू सन्ध्याको अन्ध्यारोको आडमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिए उसँग त्यस साँझमा। घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे, गोडा पानीमा झुन्ड्याएर। किशोरले भन्यो, राधा, तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरहे। अनि एकछिनपछि त्यसै लहरमा सोधेको जस्तो गरी किशोरले भन्यो, तिमीलाई पहिलो सन्तान छोरा कि छोरी के मनपर्छ? राधाले अन्ध्यारोमा पनि लाजको मुख छोपी, तर मनमा बडो प्रसन्न थिए र बिस्तारै छोपेको मुखबाट भनेकी थिए, छोरो। किशोरले त्यस्तै सहज स्वरमा भन्यो, राधा, छोराको राम्रो हेरविचार गर्नु।
अनि राधाले मुखबाट हात झिकेकी थिए र टुलु टुलु किशोरतिर हेर्न थालेकी थिए। उसको पानीसँग खेलिरहेको गोडा थामिएका थिए। उसले सानो आशंकाको स्वरमा सोधेकी थिए, किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ। अत्याहटको सानो बेगमा संयमलाई बिर्सेर हृदयको स्पष्ट ध्वनि निस्केको थियो राधाको मुखबाट, प्राणनाथ। किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले र आखिरीचोटि। भोलिपल्ट त ऊ समातिहालेको थियो। राधाको अत्याहट बुझेर उसले वातावरण हलुको पार्न भनेको थियो, उसको हात आफ्नो हातमा लिएर। हामी दुवै मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखौँला र ठूलो पारौँला। राधा कस्ती सरल बालिका जस्तै थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो, तर आमा पनि हुन लागेकी थिए अब ऊ। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमीले कहिलेकाहीँ अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नो दिदीको कुरा गरी, जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरा कस्तो राम्रो छ, गुतुमुने, काखभरि अटाउने, लिइरहँ जस्तो लाग्छ, मुहाई खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनको कुरा मात्रै गरेकी थिए, एकदम मुखरा भएर। थुनिएपछि उसले सुन्यो कि राधाले छोरो पाई। किशोरले राडीमा लेटी लेटी सुनिरह्यो जेलका विभिन्न ध्वनिहरू, जबकि सबैभन्दा उपर चढेको हुन्थ्यो चौकीदारहरूको गर्जन, होसियार होसियार। कहिले किशोर फेरि तस्बिर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो, जहाँ नाना विषयमा छलफल हुन्थे, प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा। र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे। हिंसा र अहिंसाको पनि तर्क उग्र जोशका साथ हुन्थ्यो उनीहरूका बीच। कोही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ, अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनसुवा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो, जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णत त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसैमा मात्र गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिमाण प्रयोग होस्। बम फ्याँक्दा किशोरले मनमा निसग्न भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले घेर्दा या न्याय गोष्ठीमा सोद्धा उसले एकनाससँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याको लागि होइन, चेतनाका लागि कि युवकलाई स्थिति असह्य हुन लागिरहेको छ, तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य उसका सामुन्ने आइरहेको थियो र सोच्दै सोच्दै ऊ गुडुल्किएर निदाएछ। अनि काल कोठरीको फलामे ढोका उघारियो, सिक्री डन्डीमा रगडियो। उसले लेटी लेटी सोच्यो, लिन आए। कस्तो अनुद्विग्न छ उसको मन, एकदम भावशून्य भएको छ उसको हृदय धोइएर पुछिएर चोखो। कमिश्नरको बोली सुनियो कोठामा, अब बाहिर आउनु पर्यो। उठेर बस्यो ऊ। कोठामा तीन चारजना पसेका थिए। निलो पेन्ट र कोट लगाएको डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुन्नी एक दुईजना अरू। किशोरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले हटाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो र अर्को भित्तामा च्याप्टो र बाङ्गिएको पारिएको थियो।
कुनामा एउटा सानो माटाको पानीको घैला थियो, जसको मुखलाई कचौराले छोपिएको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठड्याएर राखिएको थियो। गिलास पनि घैलानिर नै थियो। राडीको बिछौनामा एउटा खाँडीको चादर बिछेको थियो, एउटा तकिया र एउटा खाँडीके बर्को र दोलाई पनि खाटमा थियो। तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबल र सबैभन्दा माथि भाषा टीका भएको गीता। उसलाई लिन आउने अफिसरहरूले हडबडी गरेका छैनन्, चुप्प लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताब मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र यो पनि जान्न सकिएन कि उसको यो कार्यका प्रति के भनाइ छ यिनीहरूको। अब अर्कै ठाउँमा गएर यिनमा सङ्केत गरिएका त्यहाँका बुँदाको भावार्थ बुझिएला। अनि किशोर बिछौनाबाट उठ्यो। उसले खाँडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो, त्यसलाई लगायो। जाडोले आङ कापेको जस्तो भयो। कोट पनि काठीबाट झिकेर लगायो। अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, ल जाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाको सामानहरू कसैलाई दिनुहोला। अनि अघि पछि मिलिट्रीहरूले घेरिएर ऊ हिँड्यो। अन्ध्यारो जाडोको रात, नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। उसले जुत्ता लगाएको थिएन। पैतालामा साना साना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो, उसको मनमा कुनै किसिमको भावना छैन, केवल उसका आँखाले देखिएका दृश्यलाई मात्र अङ्कित गरिरहेका छन्, कुनै रेकर्डरले मालहरूको सूचीमा टिक मारेको जस्तो। शरीरले जाडो अनुभव गरिरहेको थियो र त्यसमा उसले सम्झियो, यो माघको महिना हो। गोडाले कङ्कट गढेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो, कस्तो सबैजना चुप्प छन्, एकअर्कासँग वास्ता नभएको जस्तो। उसले सबैतिर हेऱ्यो। सबै एकै नाससँग हिँडिरहेका थिए, उतिर नहेरेर। उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तो भयो, किन कोही बोल्दैनन्? किशोरले आफ्नै बाणीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुनियो, भनेको मानेनौ, माफी माग भनेको। के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने भयो। किशोर मुस्कुरायो, भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी नै गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठूलो व्यङ्ग्यको बोधले होइन। उसलाई ठुल्ठुला कुरा कहाँ आइरहेको थिए र त्यस समयमा? त्यस क्षणका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही क्षणसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो, यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको कापनिर सानो मञ्च जस्तो दायाँ बायाँ दुईटा लामा खामा खडा थिए र ती खामाका उपर तेर्सो गरेर एउटा अर्को खामो राखिएको थियो, जसबाट एउटा डोरी झुन्डिरहेको थियो र डोरीको झुन्डिएको सिरानपट्टि मुन्द्रीको आकार बन्न गएको थियो, जसमा एउटा गाँठोले अठ्याएर राखेको जस्तो थियो। मञ्चमा एउटा अग्लो मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लाएको उभिरहेको थियो। तल पहिलेदेखि नै एउटा सानो डफ्फा सिपाहीहरूले पर्खिरहेको थियो। मञ्चनिर पुगेर त्यो सानो जुलुस टप्प अडियो। किशोरले मञ्चको दुई खुड्किलो सिँढीका सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसै त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो बुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट केवल मञ्चनिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालो केन्द्र। किशोरले मञ्चमाथि चढेर तल हेऱ्यो।
उसलाई लाग्यो उसको मस्तिष्क एकदमै स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अङ्कित गर्दै गइरहेको छ, एउटा क्यामेराको मसिन जस्तो। तल मञ्चमा अर्धवृत्त बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेऱ्यो। सबै नबोलेर मुन्टो तल निहुराएर उभिरहेका थिए। डाक्टर, कमिश्नर, सुबेदार प्रभृति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा निलो पेन्ट र हलुका कालो रङको कोट उसले लगाएको थियो। कमिश्नरको कोगटी टोपी तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको तस्तै थियो। सुबेदारले लगाएको ग्रेट कोट र काने टोपीको रङमा भएको फरकपट्टि पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो, कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराहरूको मात्र ध्यान आइरहेको छ। उसको गोडामा डोरीको छाँद हाल्न लाग्दा उसले यसो निहुरिएर हेऱ्यो। मञ्चमाथिको कालो स्वेटर लगाउने मोटो अग्लो मानिसले स्वाँ स्वाँ गर्दै झुकेर उसको दुवै गोडालाई जोरेर गोली गाँठानिर बाँधिरहेको थियो। उसको गोडाले कसिएको गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याकको अनुभव। त्यसपछि घुँडानिर अर्को छाँद हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। कदम शान्तिमा यी सब क्रिया भइरहेका थिए। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लाउने मानिसले उसको टाँक फुकाल्न लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भावशून्य भएर किशोरले मनमा नै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्र गरिरहेको छ तत्क्षणका अर्थहीन क्रियाहरूको। कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिदिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसोको अनुभव गर्यो। शरीरमा ठण्डाले एउटा हलुका सिहरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेऱ्यो। आकाश गहिरो, कालो र चिसो। तिनमा असङ्ख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठूला ठूला हिराका टुक्रा हुन्। अनि झल्यास्स राधालाई सम्झ्यो, आकाश जस्तै गहिरो कालो स्निग्ध अनुहारलाई, उसको सुँदो अनुहारका टल्किने दुई आँखाहरूलाई। उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा भएकी छ, छोरो कस्तो होला? आकाशमा ठूलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखतमा पछिल्तिरबाट उसको टाउकोमाथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र यसलाई अनुभव गर्दा गर्दै उसलाई लाग्यो पैतालाको खस्रो फलेक सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो। त्यसपछि एउटा युवकको मृत शरीर बिहानी पख आकाशमा हल्लियो। सबैले मुन्टो निहुराए। सुबेदारले त्यही जेलको अर्कोपट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्नो मानिसलाई मार्च गराउँदै फर्काएर ल्यायो। त्यही कामका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठूलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुबेदार, हलदार र तीनजना सिपाही। कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफआफ्नो बिछौनामा सुते। जाडोको याम, मुख छोपेर सबैले रातभरिको थकानलाई निन्द्रामा मेटाउन चाहे। सुबेदारलाई पटक्कै निन्द्रा लागेन। आँखा टुलु टुलु हेरेर धेरै बेरसम्म बिछौनामा सुतिरह्यो ऊ। शरीर थाकेको त थियो, तर निन्द्रा भने पटक्कै छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि छटपटाइरहेको छ। उसले भन्यो, हवलदार, निन्द्रा लागेन? हवलदारले भन्यो, मरे निन्द्रा आउँदैन। सुबेदार उठेर बस्यो र भन्यो, सिगरेट झिक्न।
हवलदार पनि उठेर बस्यो र तकिया तलबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिरी याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट सल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ, ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक त्यस्तै छ, चञ्चल हँसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यसो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म तिनैजना सिपाहीहरू पनि उठेर आफआफ्ना बिछ्यौनामा टुक्रुक्क बसिसकेका थिए। एउटाले भन्यो, त्यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर, पूर्वतिर झमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिश्नरको जीपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लकलक कापिरहेको थियो। लाग्यो, कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा पस्यो। दुलही बिछ्यौनामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुममा गएर हात धुन थाल्यो। धाराको शब्दले दुलहीको निन्द्रा टुट्यो। उसले भनी, यति अबेर के गरेको? कहाँ गएका थियौ? डाक्टर सुत्ने कोठामा आएर बिछौनामा पस्यो। दुलहीले सरेर उसलाई ठाउँ बनाइदिए। उसको देहसँग टाँसिँदा उसले भनी, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली धरिनतिर हेरेर बसिरह्यो। दुलहीले भनी, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भनी, के भयो तिमीलाई? कहाँ गएका थियौ? भन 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 न। डाक्टरले सुस्तरी भन्यो, नभन्नु है छोराहरूलाई, मेरो मासु खाने। त्यही ठिटोलाई फाँसी दिलाउन जानु परेको थियो, नभनेस् है छोराहरूलाई। दुलहीको मुखबाट केवल हाय भन्ने शब्द निस्कियो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो भयो। कमिश्नर डाक्टरलाई पुर्याएर सोझै दरबार गए। ढोकामा सिपाहीहरू ठूलो धुनी बालेर बात मारिरहेका थिए। कर्नेललाई उनले सबै वृत्तान्त भनेर उनी घर आए। आउने बित्तिकै सोझै पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको गोडाको चाल पाएर अक्षता टिपिरहेको एउटा मुसा दगुर्दै कोठैको एउटा प्वालमा पस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। कोठामा किताबहरू यत्रतत्र छरिएका थिए। टेबुलमा बत्ती बलेकै थियो। भित्तामा तस्बिरहरू थिए, एक दुई सिनेमाका नायिकाहरूका र 57 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतेको थियो। कमिश्नरले धेरै बेरसम्म उसको मुख हेरिरहे अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेर्यो। कमिश्नरले ओढ्ने उसमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलही बेखबर सुतिरहेकी थिइन्, तर उनलाई सुत्ने कहाँ टाइम थियो र? बिहान भइसकेको थियो। सधैँको जस्तो बागमती र पशुपति जाने बखत भइसकेको थियो।